तिम्रो जिन्दगीको मालिक तिमी आफू हौ। तिम्रो जिन्दगीको मालिक तिमी आफू हौ। तिम्रो जिन्दगी तिम्रो डेरा होइन, तिम्रो जिन्दगी त तिम्रो आफ्नो घर हो। यो उत्कृष्ट वाणीको साथमा आजको यस नयाँ भिडियोमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। दिनेश चलाउने युट्युब च्यानलमा तपाईहरूले विशेष गरी अनलाइन मार्केटिङ, अनलाइन बिजनेससँग सम्बन्धित विषयवस्तुहरूको बारेमा मात्रै तपाईले भिडियोहरू पाउनुहुन्छ। तर हाम्रो समाजलाई, हाम्रो कम्युनिटीलाई, हाम्रो जुन भ्युअरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक किसिमको सकारात्मक सन्देश किन नदिने, उहाँहरूलाई पनि एक किसिमको इन्सपिरेसन किन नदिने, उहाँहरूलाई पनि मोटिभेट किन नगर्ने, उहाँहरूलाई पनि एक किसिमको सकारात्मक सन्देश किन नदिने त भन्ने हिसाबले चाहिँ हामीले आज नयाँ सफल स्टोरिज तपाईँहरूको माझमा सुरुवात गर्ने जमर्को गरेका छौँ। जिन्दगी तिम्रो डेरा होइन, तिम्रो घर हो भन्ने शीर्षकमा तयार पारिएको यो सफल स्टोरिजको सुरुवात अब यसरी हुन्छ। तिम्रो जिन्दगी तिम्रो डेरा होइन, तिम्रो जिन्दगी त तिम्रो घर हो। तिमीले आफ्नो जिन्दगीमा कसको लागि कति ठाउँ दिने, कसलाई तिम्रो जिन्दगीमा आउने अनुमति दिने र कसलाई ढोकाबाट नै बिदा गर्ने, त्यो तिमीले बुझ्नुपर्छ। डेरामा बस्ने व्यक्तिलाई त्यहाँको सम्पूर्ण सरसफाई मर्मत सम्भारसँग सरोकार हुँदैन। त्यसैले उसले आफू रहन सक्ने कुरामा मात्रै चासो दिन्छ। जिन्दगीलाई त्यसरी नलेऊ। तिम्रो जिन्दगीको सरसफाईदेखि लिएर मर्मत सम्भारसम्म तिम्रो जिम्मेवारी हो। जसरी डेरामा बस्दा अरू व्यक्तिले तिम्रो डेरा, तिम्रो बसाइलाई लिएर हस्तक्षेप गर्छन्, त्यसरी नै आफ्नो जिन्दगीमा हस्तक्षेप गर्ने अधिकार अरूलाई नदेऊ। तिम्रो जिन्दगी, तिम्रो जीवन तिम्रो स्वामित्वमा छ। आफ्नो घरमा तिमी जे चाहन्छौ अथवा के चाहन्छौ कि फोहोर बाहिर नै रहोस्, आउने मान्छेहरू खुट्टा बाहिर पुछेर या धोएर मात्र आफ्नो घरभित्र आउन् भन्ने तिमी चाहन्छौ। बेला बेलामा घर सफा गरिरहन्छौ र तिम्रो घरमा बस्ने सबैलाई त्यसरी नै प्रेरित गर्छौ। त्यसरी नै तिम्रो जीवनमा पनि नकारात्मक विचार, व्यवहार र नकारात्मक असर गर्ने कुराहरूलाई सरसफाई गरिराख। घरलाई जसरी सिँगारेर तिमी मन्दिर जस्तो बनाउन चाहन्छौ, जसरी त्यही खुसी, शान्ति र आत्मीयता गर्न चाहन्छौ, त्यसरी नै आफ्नो जिन्दगीलाई पनि सिँगार्ने प्रयत्न गर। तिम्रो जिन्दगीको लाल पूर्जा भगवानले तिम्रो हातमा थमाइदिएका छन् र कस्तो घर बनाउने, घरलाई कस्तो तरिकाले बसाउने र घरलाई कसरी आकर्षक बनाउने, घरलाई कसरी सुन्दर बनाउने तिम्रो हातमा छ। आजको यो सफल स्टोरिज यसरी नै अन्त्य भएको छ। आशा छ तपाईहरूलाई यो स्टोरिजले चाहिँ तपाईहरूलाई एक किसिमको सकारात्मक सोचमा एकदमै सहयोग पुर्याएको छ। अनि तपाईहरूलाई दिनेश चलाउने युट्युब च्यानलमा आउने प्रत्येक भिडियोहरू के कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईहरूको एउटा कमेन्ट, तपाईहरूको एउटा सुझावले पनि हामीलाई निकै ठुलो परिवर्तन, निकै ठुलो सुधार ल्याउनमा निकै महत्त्व दिनेछ। हवस् त, आजको बसाइबाट भने म दिनेश चलाउने तपाईहरूको माझबाट यो सफल स्टोरिजहरू तपाईहरूलाई छोड्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, तपाईहरू सबैको जय होस्।